सबै श्रोतालु भक्तजनहरूमा म सौरभ सापकोटाको नमस्कार। सदा झैँ यहाँहरूमा श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भइसकेको छु, हेरेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिई म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्त्वनुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा। ध्यानावस्थित तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभित सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं घैते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई श्री महादेवलाई दिए बिन्ती गरिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु। यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेवले उपाय बताउन आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी दुखी दरिद्री उप तिमीलाई यस्तो दया भएपछि उपाय बताउँछु सुन। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, त्यहाँ उनले प्रकाश गरिदेला। नेति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् पनि अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस्। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होउन्। पार्वतीले श्री विष्णुको आफूलाई बताएका झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदाई दिइन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् पनि महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीलाई कत्तिकै चतुर रहेछिन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वतीले नदेखी यताउता खोज्दै हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेको महादेवलाई फेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन, म परिन र लुक्न जानुभयो कि मलाई छोडी अन्त कतै जान लाग्नुभयो? यस्ता तरहसँगले पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप फेरि अर्को रूप लिई वनविहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई स्मेस्तकान्तक वनमा एक्लै गई किराँतीको रूप लिई वनमा शिकार गर्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि नदेखी र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी महादेवलाई सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन् त महादेवले किराँतीको रूप धारण गरी श्लेषमान्तक वनमा शिकार खेली हिँडेको थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई श्लेषमान्तक वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा नै हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनका बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर लाग्दैन कि क्या हो? यो अघोर वनमा वन्यजन्तु बाघ हात्तीको भए पनि कति नमानी निर्धक्कसँग बसेकी यो कुराको वृत्तान्त मलाई भन। यति किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेवी नै हुन् भनी चिनी मनै मनले दण्डवत गरिन्। श्री महादेव कस्ता तरहसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठेक्रो कानमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराँती रूप महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन। तपस्या गरी बसेको छु। यस्ता तरहसँगले दुई स्त्री पुरुषका अनेक कुराकानी हुँदैमा साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुईजना यहीँ बास बसौँ। यति श्री महादेवको वचन सुनि पार्वती भन्छिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तै एक्लो वनका बीचमा कोही नभएको ठाउँमा कसरी यसरी बसौँला? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सन्छन्, त्यसर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले भने, हे सुन्दरी, यस कुरामा केही सन्देह नगर। त्यसपछि दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास गरे। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह गर्ने हो, यी भोलानाथ यसै बसी पनि भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले सारा दुःख पायौँ, यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्? हे करुणामय, हे विश्वमध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसका उप भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउता हेर्दा केही पत्ता पाउन सकेनन् र देवताहरूले भनेका होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागेकी थिइन्। तब किराँत रूप महादेवले त्यहाँ पुगी भने, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराँतिनी रूप पार्वती भन्छिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन। यति कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किराँतिनी रूप पार्वती भन्छिन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो, मैले त महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैमा श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म हत्या गरी मार्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेव आफ्नो ज्योति रूप धारी दर्शन दिँदै भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म नै हुँ। वनविहार गर्न मन लाग्दा वनविहार गर्न आएको हुँ, नपत्याए हेर। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस्। पार्वतीले यति भनेको वचन सुनि लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि श्री महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। त्यहाँ महादेवले थाहा पाई पार्वती पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्। अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्मशानकान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि श्री महादेवलाई नदेखी पार्वती अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सब दुःख हरण होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशपद पाउला। हे अगस्त्य मुनि भनी कुमारजीले आज्ञा गरे। त्यहाँ उपरान्त यसै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? मलाई हजुरले मन पराउनु भएन कि? यसरी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाल गरी आफ्नै काखमा राखी त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिनपछि महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ र? कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हुनुपर्छ। दुवै स्त्री पुरुष मिली गएर महादेवले हिम्मतसँग यो आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जानेछु। महादेवले पिता भनी यस्ता वचनले बोलेको सुनि हिमालय पर्वत बहुतै सन्तोष भई श्री महादेव छेउ बिन्ती गरे, त्रैलोक्यनाथ सम्पूर्ण देवताका पितामह पनि तपाईँ अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ। यति भनी महादेव पार्वतीलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रमा घर बनाई बसेमा समुद्रलाई जस्तो आनन्द भएको थियो, त्यस्तै तपाईँ दुई स्त्री पुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यतीत गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यो विषलाई कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्छु। हे विश्वम्बर, फेरि आफूले सृष्टि गरी गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भने पृथ्वी र चतुर्वेद घोडा, चन्द्र सूर्य रथको पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको ताँदो, विष्णु बाण बनी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार।
हे युगेश्वर ब्रह्मा पनि तपाईँ, स्थावर पनि, जङ्गमायती पनि तपाईँ, यमका यम पनि तपाईँ नै हो, नारायण पनि तपाईँ नै हो, सत्व रज तम त्रिगुण पनि तपाईँ नै हो, मृत्युलाई पनि तपाईँ नै हो, कालका काल पनि तपाईँ नै हो, गुणका गुण पनि तपाईँ नै हो, देवता पनि, अनाथका नाथ पनि, विश्वरूप मूर्ति पनि अन्त नभएका तपाईँ नै हो, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ नै हो। हे विश्वम्भर, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन, मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँस्याइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भई सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत मेनकाका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगणसहित भई आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां श्री पार्वती कैलाश प्रवेश नाम चतुर्दशो अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर मसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनस्विन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।